हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि तपाईहरुमा छु मेरो युट्युब च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोभाइड गर्ने गर्छु, स्पेसली युट्युबसँग सम्बन्धित भिडियो, साथै गेमिङको भिडियो अथवा कुनै पनि तपाईहरुलाई चाहिँ आवश्यकता पर्ने भिडियो चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिने गर्दछु। साथीहरू, आज पनि तपाईहरुमा एउटा भिडियो ल्याएर आएको छु। भिडियो के को लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरू, आज चाहिँ युट्युबमा चाहिँ यस्तो अपडेट आएको छ जुन अपडेट चाहिँ एकदमै तपाईहरुको लागि चाहिँ उपयुक्त या सबै युट्युबरको लागि चाहिँ एकदमै उपयुक्त यो जुन अपडेट आएको छ। यो अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ साथीहरू, अब तपाईले चाहिँ कुनै पनि म्युजिक ब्याकग्राउन्ड युज गर्नुभयो, कपिराइट आउने म्युजिकहरू युज गर्नुभयो भने पनि कुनै पनि टेन्सन छैन, किनभने अब यो चाहिँ कपिराइट आउँदैन भनेर बराबर नै अपडेट आएको छ। अब कस्तो तरिकाको अपडेट आएको छ भन्ने कुरा मैले तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ ए टु जेड सिकाउने छु। साथीहरू, अपडेट यस्तो आएको छ जुन अपडेट चाहिँ कस्तो छ भने कपिराइट म्युजिकको। अब कपिराइट म्युजिक चाहिँ तपाईहरुले चाहिँ कस्तो गर्नुहुन्थ्यो पहिला भने, यदि तपाईले कपिराइट म्युजिक युज गर्नुभयो र कपिराइट आयो भने तपाईले चाहिँ तपाईको भिडियो नै डिलिट गरेर फाल्नु पर्ने थियो, या त तपाईको जुन म्युजिकको चाहिँ पुरै साउन्डै अब तपाईको भिडियोको साउन्डै म्युट गर्नुपर्ने थियो भने अब त्यस्तो हुँदैन। साथीहरू, तपाईहरुले चाहिँ कुनै पनि म्युजिक युज गर्नुभयो, म्युजिकमा कपिराइट आयो भने पनि तपाईले चाहिँ आफ्नो भिडियोलाई डिलिट नगरिकनै, आफ्नो जुन बोलेको साउन्डहरू अफ नगरिकनै तपाईले चाहिँ सजिलैसँग म्युजिक कपिराइट चाहिँ हटाउन सक्नुहुन्छ। त्यो कसरी मैले तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। साथी, डिलिट नगरिकन लागौँ आजको मुख्य विषयवस्तुतिर। त्योभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नु भुल्नुहोला, साथै नजिकको बेल आइकन पनि दबाउनुहोला ताकि मैले यस्तै यस्तै नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ साथीहरू आजको मुख्य विषयवस्तुतिर है त। साथीहरू, जस्ट तपाईहरु यसको लागि आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। मोबाइल स्क्रिनमा आइसकेपछि तपाईले चाहिँ आफ्नो क्रोमलाई चाहिँ क्लिक गर्नुहोला, क्रोमलाई खोल्नुहोला, यानि कि तपाईले चाहिँ क्रोममा चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ खोल्नुहोला है साथीहरू। जस्ट तपाईको चाहिँ आफ्नो युट्युब च्यानललाई चाहिँ क्रोममा खोल्नुहोला। त्यसपछि आफ्नो च्यानललाई चाहिँ लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि तपाईँ कस्टमाइज च्यानलमा आएर तपाईले चाहिँ आफ्नो च्यानललाई चाहिँ कस्टमाइज गर्नुहोला। कस्टमाइजलाई तपाईले चाहिँ क्लिक गर्नुहोस् हैन। जस्ट तपाईले चाहिँ यसरी क्लिक गरिसकेपछि अब तपाईको चाहिँ यहाँनिर चाहिँ खुल्नेछ, आफ्नो डेस्कटप साइडमा चाहिँ तपाईको च्यानल खुल्नेछ। जस्ट तपाईले चाहिँ यहाँनिर अब के गरेर चाहिँ तपाईले चाहिँ अब त्यो म्युजिकको चाहिँ जुन तपाईले सजिलैसँग कपिराइट क्लेम हटाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर चाहिँ हेर्दैछौँ। अब जस्ट तपाईको चाहिँ यस्तो खालको खुलेर आउँछ। तपाईको जस्ट खुल्ने बित्तिकै तपाईले के गर्नुहोस् भन्दाखेरि चाहिँ यहाँनिर तपाईको चाहिँ जुन चाहिँ प्लेलिस्ट छ, जुन चाहिँ यहाँनिर चाहिँ तपाईको भिडियोको चाहिँ प्लेलिस्टमा चाहिँ तपाईले चाहिँ भिडियोमा चाहिँ क्लिक गर्नु होला है। तपाईको जुन कन्टेन्टहरू छ जस्ट तपाईले चाहिँ कन्टेन्टमा क्लिक गर्नु होला। कन्टेन्टले क्लिक गरिसकेपछि साथीहरू यहाँनिर चाहिँ केही समय तपाईले चाहिँ वेट गर्नुहोस्। वेट गरिसकेपछि अब तपाईले चाहिँ यहाँनिर चुज गर्नुपर्ने हुन्छ कुन तपाईको भिडियोमा चाहिँ कपिराइट क्लेम आएको छ त भन्ने कुरा तपाईले चाहिँ चुज गर्नु होला है। म चाहिँ सरसर कपिराइट क्लेम आएको भिडियोमा तपाईहरुलाई चाहिँ लगेर जान चाहन्छु, जहाँनिर चाहिँ मैले युज गरेको म्युजिक भिडियोमा चाहिँ अब म तपाईहरुलाई चाहिँ यहाँनिर देखाउने छु है। अब जस्ट मैले चाहिँ यहाँनिर तपाईहरुलाई त्यो भिडियोमा डाइरेक्ट लगेर चाहिँ देखाउने छु। अब आखिर हामीले चाहिँ कसरी चाहिँ हटाउन सकिन्छ र कुन अपडेट चाहिँ आएको रहेछ, त्यो कारणले चाहिँ मैले तपाईहरुलाई चाहिँ यहाँनिर चाहिँ ढिलो नगरिकन देखाउन चाहन्छु है। जस्ट पर्खिनु होला, वेट गर्नु होला। मैले त्यो भिडियो चाहिँ यहाँनिर निकालिराखेको छु है। वेल साथीहरू, यहाँनिर मैले चाहिँ भिडियो निकालिसकेको छु। जस्ट तपाईँले पनि आफ्नो भिडियो जहाँनिर चाहिँ म्युजिक कपिराइट आएको छ त्यहाँनिर चाहिँ जस्ट तपाईँले चाहिँ क्लिक गर्नु होला है। मैले यहाँनिर चाहिँ त्यो मेरो भिडियो चाहिँ जस्ट क्लिक गर्दैछु। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँहरूले अब आफ्नो भिडियोलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ है। अब तपाईँले चाहिँ यहाँनिर कपिराइट भनेर देख्दै हुनुहुन्छ। जस्ट तपाईँको कुन भिडियोमा कपिराइट आएको छ त्यसमा सिम्पली तपाईँले चाहिँ क्लिक गर्नु होला। यसरी क्लिक गर्ने बित्तिकै तपाईँको सी डिटेल्स आउँछ। जस्ट सी डिटेल्सलाई क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ यहाँनिर चाहिँ सी डिटेल्सलाई क्लिक गरेपछि तपाईँको यस्तो खालको आउँछ, जुन चाहिँ तपाईँको कपिराइट आएको छ त्यसले इफेक्ट त पार्दैन भन्ने कुरा चाहिँ देखाएकै हुन्छ होइन। अब कपिराइट कतिदेखि कतिसम्म आएको छ भन्ने कुरा तपाईँको यहाँ देखाइराखेको छ अलरेडी। त्यसपछि तपाईँले चाहिँ अब यहाँनिर चाहिँ के गर्नुहोस् भन्दाखेरि जस्ट तपाईँले चाहिँ सेलेक्ट एक्सन भन्ने चाहिँ आउँछ। यहाँनिर तपाईँले सेलेक्ट एक्सन भनेर क्लिक गर्ने बित्तिकै पहिला पहिला तपाईँको चाहिँ के थियो भन्दाखेरि चाहिँ म्युट सङ, ट्रिम सङ अथवा तपाईँले चाहिँ डिलिट गर्नुपर्ने हुन्थ्यो भने अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ पहिला पहिला रिप्लेस सङ, ट्रिम थियो, त्यसपछि डिस्प्युट थियो है भने अब तपाईँले चाहिँ यहाँनिर चाहिँ इरेज सङ भन्ने एउटा आउँछ जुन चाहिँ अहिले न्यूमा आइरहेको छ। जस्ट इरेज सङ गर्नु होला। जस्ट मानिलिउँ तपाईँले चाहिँ भिडियो बनाउनु भयो, जस्तो कि मैले यहाँ बोलेर चाहिँ म्युजिक ब्याकग्राउन्ड युज गरेको छु, म्युजिक ब्याकग्राउन्डमा कपिराइट आयो भने अब त्यो अवस्थामा चाहिँ हामीले कुनै पनि म्युट पनि गर्नु पर्दैन र डिलिट पनि गर्नु पर्दैन। जस्ट हामीले चाहिँ इरेज सङ गरे पुग्छ साथीहरू है। इरेज सङ गरिदिनु होला। यति गर्ने बित्तिकै तपाईँले चाहिँ कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गर्ने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ अब यहाँ दुईवटा अप्सन दिन्छ, इरेज सङ अथवा म्युट अल सङ भनेको छ है। हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जुन हामीले बोल्यौँ तर ब्याकग्राउन्ड म्युजिक चाहिँ हाम्रो बजेको कारणले चाहिँ कपिराइट क्लेम आएको छ, त्यसमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ इरेज सङ गरेपछि चाहिँ हामीले चाहिँ जुन बोलेको कुरा चाहिँ आइ नै रहन्छ, तर म्युजिक ब्याकग्राउन्डमा चलेको चाहिँ अटोमेटिक हट्छ, जसको कारणले गर्दा चाहिँ हाम्रो कपिराइट क्लेम चाहिँ हट्छ। अब तपाईँले चाहिँ म्युट अल सङ गर्नुभयो भने तपाईँको म्युट अल सङ हट्छ, तपाईँको म्युट हुन्छ पुरै साउन्ड। सो तपाईँले चाहिँ अब नयाँ जुन अपडेट भनेको चाहिँ यही हो, इरेज सङ। जस्ट यसलाई चाहिँ तपाईँले चाहिँ सेभ गरिदिनु होला। जस्ट सेभ गर्ने बित्तिकै यो केही समयमै अटोमेटिक जुन चाहिँ कपिराइट आएको त्यो चाहिँ हट्छ र तपाईँले बोलेको कुराहरू पनि यहाँनिर चाहिँ आइरहन्छ। तपाईँले कुनै पनि म्युट अथवा डिलिट गर्नु पर्दैन। वेल साथीहरू, तपाईँले चाहिँ यो भिडियोमा के कति बुझ्नुभयो, यो अपडेट तपाईँलाई के कस्तो लाग्यो, तपाईँहरूले मलाई जस्तो कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, take care.